मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। नमस्कार, म सम्झना श्रेष्ठ। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ। कार्यक्रममा हामी महिनावारीलाई मर्यादित बनाउनुपर्छ भन्ने बारे निरन्तर छलफल गरिरहेका छौं। राधा पौडेल फाउन्डेशन, मर्यादित महिनावारी सञ्जाल नेपाल र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा यो कार्यक्रम शुरू गरिएको हो। मर्यादित महिनावारीका विषयमा गरिएको यो बहस तपाईले फेसबुक मार्फत प्रत्यक्ष सुनिरहनु भएको छ भने नेपाल एफएम नेटवर्क मार्फत देशभरिका विभिन्न रेडियो र nfmnews.com मार्फत विश्वभर सुन्न सक्नुहुन्छ।
नमस्कार, मर्यादित महिनावारी नीतिगत छलफलमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम आज हामी सुदूरपश्चिमको राजधानी धनगढीमा तयार गर्दैछौँ। महिनावारी स्वास्थ्य नीतिगत छलफल। केही दिन अगाडि मात्रै महिनावारी स्वास्थ्य दिवस मनाइएको छ र त्यो सन्दर्भमा आयोजना गरिएको यो विशेष संवाद कार्यशालामा हामी दुई चरणमा छलफल गर्दैछौँ। पहिलो चरणमा मर्यादित महिनावारी अथवा महिनावारीको विभेदको अवस्था विश्वभरि के छ, महिनावारीलाई मर्यादित किन बनाउने भन्ने विषयमा एउटा विशेष प्रस्तुति सुन्नेछौँ र त्यस पछाडि हामी यो छलफलमा सहभागी सांसद, पत्रकार, विभिन्न सङ्घ संस्थामा काम गर्ने व्यक्तित्व, युवा पुस्ता, विभिन्न सरकारी निकायका अधिकारीहरूको भनाइ सुन्नेछौँ र महिनावारीलाई मर्यादित बनाउने कारणसहित एउटा निचोडमा पुगेर छलफल सक्नेछौँ। छलफलको सुरुवातमा महिनावारीको एउटा अनुभवबाट हामी जोड्दैछौँ। महिनावारीको यो कार्यक्रममा आफ्नो अनुभव, यो कार्यक्रमको उद्देश्य र महिनावारीलाई किन मर्यादित बनाउनु पर्ने रहेछ भन्ने विषयसहित आफ्ना भनाइ राखिदिन म मर्यादित महिनावारीका अभियन्ता, युके च्याप्टरका संयोजक, रेडियोकर्मी पनि सुधा गुरुङलाई अनुरोध गर्न चाहन्छु।
उपस्थित माननीय सांसदज्यूहरू, पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, अभियन्ताज्यूहरू लगायत उपस्थित सम्पूर्णमा Nepal FM, AHF Nepal, Radha Paudel foundation र मर्यादित महिनावारी युके च्याप्टर संयोजक म सुधा गुरुङको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। म विगत 3.5 दशकभन्दा बढी समयबाट विदेशमा हङकङ, ब्रुनाई हुँदै हाल बेलायतमा स्थायी बसोबास गर्दै आइरहेकी छु। मेरो श्रीमान लालप्रसाद गुरुङ अवकाश प्राप्त बेलायती सैनिक हुनुहुन्छ र मेरा 3 जना छोराछोरीहरू छन्। 1986 सालमा पहिलोपल्ट विवाह भएपछि म हङकङ गएकी थिएँ र हङकङमा रहँदा लामो समय ब्रिटिस सैनिक आकाशवाणी भन्ने सैनिक रेडियो छ, बीएफबीएस गोर्खा रेडियोको नामले अहिले विश्वव्यापी भइरहेको छ, त्यसमा काम गर्ने अवसर पाएकी थिएँ। साथै ब्रुनाई र बेलायतमा बस्दा विभिन्न सङ्घ संस्थाहरूमा काम गरेँ र हाल हामी दुवै दम्पति रिटायर्ड हौँ अनि नेपाल र बेलायत गरिरहन्छौँ। 2016 भन्दा अगाडि मर्यादित महिनावारीबारे मलाई केही पनि थाहा थिएन। अघि लोकसरी बहिनीले भन्नुभयो 2 महिना गोठमा बसेको भनेर, त्यो कुराहरू हामीले समाचारमा मात्रै सुन्थ्यौँ र उहिले सबैले देखाउने गरेको, अघि गोविन्दजीले पनि भन्नुभयो, यो छाउपडी प्रथा चाहिँ केवल सुदूरपश्चिममा वा कर्णाली प्रदेशतिर मात्रै छ भनेर चाहिँ सधैँ सबैले औँल्याउँथे। मैले पनि त्यही सोच्थेँ, खासै यसबारे केही पनि थाहा थिएन, कारण म चाहिँ गुरुङ समुदायको अनि हामी चाहिँ महिनावारी बार्दैनौँ भन्ने मलाई लाग्थ्यो है। अनि मैले भन्दा पनि त्यही नै भन्ने गर्थेँ। अनि यो कुराहरू चाहिँ अब समाचारमा पनि आउँथ्यो, खालि अब सुदूरपश्चिममा छोरीचेलीहरू मरेको घटनाहरू आइरहन्थे होइन, के होला यो भन्ने लाग्थ्यो, तर हामी त बार्दैनौँ क्यारे भनेर खासै चासो पनि थिएन अनि जानकारी पनि केही पनि थिएन। अनि विदेशी साथीहरूले जब मलाई म नेपाली हुँ भनेर थाहा पाएपछि चाहिँ त्यही छाउपडीकै कुरा गर्थे होइन। अनि त्यो सुन्दाखेरि चाहिँ एक प्रकारको मनमा छटपटी र दुःख पनि लाग्थ्यो, किनभने उनीहरू छोरीहरू मरेको कुरा सुनाउँथे के। जब विदेशी साथीहरूले चाहिँ Buddha was born in Nepal अथवा विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमा छ है भन्दाखेरि चाहिँ एकदमै खुसीले गर्वित भएर छाती फुलाएर यस भन्थे होइन। तर फेरि त्यही कसै कसैले चाहिँ अब छाउपडीको देश हो नेपाल भन्दाखेरि मरिच चाहिँ खुम्चिएर एकदमै सानो भएको महसुस हुन्थ्यो, तर त्यसलाई प्रतिकार गर्ने कुरा पनि आउँथेन होइन, किनभने आफैलाई त्यसबारेमा केही पनि थाहा थिएन अनि कुरा साँचो पनि थियो। र महिनावारी हुनु चाहिँ एकदमै लाजको विषय हो भनेर हामी हुर्केको नि त होइन, यो बारे कुरै गर्नु हुँदैन अनि विशेष गरेर बाउमाइतीको अगाडि त यो भन्नै हुँदैन भन्ने मानसिकता लिएर हुर्केको हुनाले त्यो बारेमा कहिल्यै केही कुरै गरिएन। केवल आमाहरू दिदीबहिनीहरूसँग अब साथीहरूसँग चाहिँ साउतीमा अनि खासखुसमै यसको चाहिँ हामीले कुरा गरेर भनौँ न अब कानेगुजी गरेर यो विषयमा चाहिँ हामीले कुरा गर्थ्यौँ भनौँ न, त्यस्तो अवस्था थियो। अनि खालि अब हामी गुरुङ समुदायमा चाहिँ भान्साहरू नबार्ने, तर पितृकार्यमा पूजापाठ होइन कुनै शुभ कार्यहरूमा चाहिँ नजाने त्यति मात्रै हो जस्तो लाग्थ्यो। तर त्यो चाहिँ खासै नराम्रो कुरा हो भन्ने कहिले अनुभूति नै भएन कि। अनि अघि उहाँले बेलायतमा महिनावारी बार्ने कुरा गर्नुभयो। राधा पौडेल 2019मा बेलायत आउँदा हामीले 10-12वटा भन्दा बढी कार्यक्रमहरू विभिन्न सङ्घ संस्था स्कुल कलेजहरूमा गऱ्यौँ। अनि त्यतिखेर गर्दाखेरि पनि नेपाली छोरीहरूसँग सोद्धाखेरि मजाले उनीहरू बार्छौ भने बार्छौँ हामी त खुसीले के होइन, किनभने त्यो थाहा नै छैन उनीहरूलाई, ज्ञानै छैन कि यो चाहिँ विभेदको कुरा रहेछ भन्ने। त्यस्तै अवस्थामा म पनि हुर्किएको थिएँ आफ्नो उमेरको आधा उमेरसम्म भनौँ न। तर जब 2016मा मैले राधा पौडेलको मदन पुरस्कार विजयी पुस्तक खलङ्गामा हमला पढेँ अनि नेपाल आउँदा मैले उनलाई भेटेँ र उनको अभियान यो मर्यादित महिनावारी भन्ने एकदमै नौलो विषय, कहिले नसुनेको विषयबारे जानकारी पाएँ अनि उनको संस्थासँग आबद्ध भएँ र उमेरको आधी दशक बितिसक्दा मात्रै मैले चाहिँ यसबारेमा थाहा पाएँ भनौँ र यो छाउपडीको चाहिँ साँचो परिभाषा बुझेँ। अनि बल्ल थाहा पाएँ छाउपडी भनेको त महिनावारीको पर्यायवाची शब्द मात्रै रहेछ। जसरी हामीले हजुरलाई भेट्दा अघि मैले नमस्ते भने, गुड मर्निङ, विभिन्न समुदायले छ्याजालो, झोरले, जोजोलप्पा, अब के के भन्छ, सलाम वालेकुम भने जस्तै यो महिनावारी भनेको त छाउपडी चाहिँ महिनावारीको पर्यायवाची शब्द रहेछ होइन। यसलाई चाहिँ विभिन्न जात समुदायले आफ्नो तरिकाले भन्दा रहेछन्। र यो अभ्यास चाहिँ केवल सुदूरपश्चिममा मात्रै अथवा कर्णाली प्रदेशमा मात्रै नभएर हाम्रो देशको हरेक गाउँ सहर अनि काठमाडौँ होइन जहाँ तहीँ छ। अनि हामी नेपालीहरू जहाँ जहाँ पुगेका छौँ, बेलायत, अमेरिका जताततै छ यो है। र छौँ। अनि फरक यति नै छ, अब यता सुदूरपश्चिममा चाहिँ देखिन्छ छाउगोठ भएको हुनाले, तर हामीतिर सहर बजार र विदेशमा चाहिँ नदेखिने छाउगोठ छ जो चाहिँ भनौँ जताततै छ। र त्यसरी चाहिँ बल्ल मैले नजानिदो पाराले आफैले पनि यो महिनावारी अभ्यास चाहिँ गर्दै आइरहेको रहेछु, नदेखिने खालको महिनावारी अभ्यास चाहिँ गर्दै आइरहेको रहेछु भन्ने चाहिँ मलाई ज्ञात भयो। र मेरो चाहिँ थुप्रै धेरै जसो चाहिँ क्षेत्री बाहुनी साथीहरू छ, नेवार साथीहरू छ होइन। अनि उनीहरूले चाहिँ महिनावारी पहिलोचोटि हुँदाखेरि 21 दिन बसे भन्ने, कसैले 14 दिन बाहिर बसेर आएँ, अर्काको घरमा लुकेर आएँ भनेर कुरा गर्थे। अनि त्यतिखेर पनि त्यसपछि पनि अब हरेक महिना 4 दिन 5 दिन चाहिँ उनीहरू भान्सामा जानु पर्दैन, मलाई खाना पकाउनु पर्दैन भनेर चाहिँ खुसी हुन्थे कि होइन। त्यो देख्दाखेरि सुन्दाखेरि मैले चाहिँ हाम्रोमा त त्यो प्रथा छैन भन्ने चाहिँ मलाई लाग्थ्यो। र तर जब मैले यो थाहा पाएँ नि, यो नै विभेद रहेछ। 2-4 दिन मैले नजानिदो पाराले पूजा नगर्नु, मन्दिर नजानु र उनीहरू अब सुदूरपश्चिममा चाहिँ 40-50वटा यो बार्ने नियमहरू बार्नु चाहिँ एउटै कुरा रहेछ भन्ने मैले थाहा पाएँ। र बेलायत, अमेरिका, बाजुरा, बझाङ, अछाम जहाँ पनि यो चाहिँ एउटै सबैले बार्दा रहेछन् अनि यो कुरा चाहिँ एउटै रहेछ र विभेद रहेछ भन्ने मैले चाहिँ चाल पाएँ होइन। र यो नै मानव अधिकारको हनन अनि हिंसा पनि रहेछ भन्ने ज्ञान चाहिँ मैले राधा पौडेलको सङ्गतमा आएपछि मात्रै 2016 भनेको चाहिँ मैले 50 कटिसकेको थियो त्यतिखेर होइन, त्यतिखेर मात्रै यो थाहा पाएँ। र के पनि थाहा पाएँ भने मैले 2-4वटा बार्नु अथवा 40-50वटा बार्नु त्यही एउटा सियो चोरे पनि चोर अनि 100 किलो सुन चोरे पनि चोर भन्ने खालको चाहिँ अवस्थाबाट म गुज्रेको रहेछु भन्ने चाहिँ थाहा भयो। र यो गलत अभ्यास रहेछ भन्ने बोध भएदेखि नै मैले राधा पौडेल फाउन्डेसनसँग आबद्ध भएर मर्यादित महिनावारी अभियानमा काम गर्न थालेँ। साथै मर्यादित महिनावारी युके च्याप्टरको संयोजक भएर पनि काम गर्दै आइरहेको छु। र आफ्नो अनुकूलता अनुसार विभिन्न सङ्घ संस्था, देश विदेशमा भएका कार्यक्रमहरू, रेडियो कार्यक्रम, वेबिनारहरूमा संलग्न रहँदै नेपालबाट सुरु भएको मर्यादित महिनावारीको विश्वव्यापी अभियानमा सक्दो योगदान पुर्याउँदै आएको कुरा हजुरहरूमाझ आज यसरी अवगत गर्न पाउँदा आफूलाई एकदमै गर्व र खुसी लागेको छ। यसै सिलसिलामा नेपाल बिदामा आएका बेला मेरो पारिवारिक केही समस्या हुँदाहुँदै पनि धनगढीमा हुन गइरहेको यो विशेष मर्यादित महिनावारी अभियानको यति महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुन आफ्नो आफ्नो पनि कर्तव्य ठानेर आज यहाँ उपस्थित भएकी छु। र हजुरहरू राजनीतिज्ञ, अभियन्ता, पत्रकार एवं सुदूरपश्चिमेली बन्धुहरूलाई मर्यादित महिनावारी अभियानको नेतृत्व गर्न भेटेरै अपिल र अनुरोध गर्न उपस्थित भएकी छु।
केही व्यक्ति र सङ्घ संस्थाहरू छाउपडी गोठ देखाएर परियोजनाहरू ल्याउने, कोही धर्म र संस्कृतिलाई देखाएर उम्किन खोज्ने हुँदा मर्यादित महिनावारी मैत्री सुदूरपश्चिम बनाउन चुनौतीपूर्ण त होला, तर असम्भव भन्ने छैन। यहाँहरूले आआफ्नो तर्फबाट घर परिवार, समाज, पालिका, प्रदेश सबै तहमा खुला बहस गर्न सकियो भने मर्यादित महिनावारी मैत्री सुदूरपश्चिम बनाउन पुस्तौँ कुर्नु पर्ने छैन भन्ने मेरो मान्यता छ। नेपाल छाउपडीको देश होइन, मर्यादित महिनावारीको देश हो भनेर विश्वभरि चिनाउन डाक्टर राधा पौडेलले नेतृत्व गरेको अभियानलाई आत्मसात गर्दै यस अभियानमा सरिक हुन अपिल र अनुरोध गर्दै यहाँहरूको व्यस्त समयको बावजुद पनि यति गरिमामय उपस्थिति जनाउनु भयो, त्यसको लागि हार्दिक अहोभाव प्रकट गर्दै पुनः कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। धन्यवाद।
धेरै धेरै धन्यवाद सुधा गुरुङलाई। आफ्नो अनुभवसहित उहाँले मिठो तरिकाले महिनावारी विभेदको पाटोहरूलाई केलाउनु भएको छ र महिनावारीलाई किन मर्यादित बनाउने भन्ने विषय प्रकाश पार्नु भएको छ। अहिले हामी सुदूरपश्चिममा छौँ। सुदूरपश्चिममा महिनावारी विभेदलाई छाउपडी भन्ने शब्द प्रयोग गरिन्छ। त्यो शब्द आफैमा विभेद हो उहाँले भनिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी महिनावारीको विश्वव्यापी विभेदको अवस्था के छ, महिनावारीलाई किन मर्यादित बनाउने, महिनावारी मर्यादित बनाउनु पर्छ भन्ने मुद्दामा सांसद, पत्रकार, नागरिक, विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू किन लाग्ने, यो विषयमा हामी विशेष प्रस्तुति सुन्दैछौँ महिनावारीका विश्व अभियन्ता डाक्टर राधा पौडेलबाट। सबभन्दा पहिले म डाक्टर राधा पौडेललाई महिनावारी के हो भन्ने विषयमा एक मिनटमा महिनावारीको परिभाषा, व्याख्या र महिनावारीको विषयमा प्रकाश पारिदिन अनुरोध गर्छु।
फेरि पनि नमस्कार सबैजनालाई, स्वागत छ। म सम्बोधन चाहिँ गरिनँ, सम्बोधन यथावत राख्दै अगाडि बढ्न चाहन्छु। पुरुषहरूको परिपक्व भइसकेपछि दारीजुङ्गा आए जस्तै गरेर छोरीहरूको पाठेघरको भित्री तहमा एउटा मुलायम नयाँ पत्र बन्छ। केही गरी बच्चा बन्यो भने बच्चालाई 9 महिना अथवा 40 हप्ता हुर्काउनका लागि तयार भएको पत्र हो। विभिन्न कारणले गर्दा बच्चा बन्ने वातावरण नबनिसकेपछि त्यो नयाँ बनेको झिल्ली च्यातिन्छ वा फुट्छ। त्यो च्यातिँदा वा फुट्दा आउने रगत महिनावारीको रगत हो। यो शुद्ध रगत हो, यो सफा रगत हो। यही रगतले हामी सबै जन्मिएका हौँ। यो चाहिँ 3,15,000 वर्षदेखि यो संसारमा चाहिँ विद्यमान छ र यो महिनावारी भएन भने संसारै कोल्याप्स हुन्छ।
अब यहाँले महिनावारीको अभियान विश्वभरि पुर्याउनु भएको छ। नेपाललाई मर्यादित महिनावारीको देश बनाउनुपर्छ र विश्वलाई चिनाउनुपर्छ भन्ने अभियानमा हुनुहुन्छ। यहाँ एकजना व्यक्तिका कारणले महिनावारी मर्यादित बनाउने सवाल अहिले विश्वभरि बहसको विषय बनेको छ। यहाँले भनिरहे अनुसार यहाँको 40 वर्षको यो अभियानको दौरानमा खास महिनावारी विभेदको अवस्था के छ, महिनावारीलाई किन मर्यादित बनाउने र महिनावारीको सवालमा हामी सबै किन जोडिनुपर्छ, यहाँको विशेष प्रस्तुतिका लागि म अनुरोध गर्छु।
खास गरिकन अब 40 वर्षमा मैले सिकेका, गरेका, जानेका, दुःख पाएका सबै कुरा भन्न थाल्यो भने चाहिँ भ्याइँदैन। छोटो समय भएको र यो पहिलो पटक पनि भएको कारणले गर्दा म छोटकरीमा आफ्नो विचारहरू राख्छु अनि पछि प्रश्न आइसकेपछि त्यो प्रश्नलाई सम्बोधन गर्दा सजिलो हुन्छ भन्ने लाग्छ। सबभन्दा पहिला चाहिँ यहाँहरू माननीयज्यूहरू, पत्रकार साथीहरू, सङ्घ संस्थामा काम गर्ने साथीहरूलाई यो चाहिँ एउटा हाम्रो संविधान, हामी सबैको साझा मूल कानुन र त्यसमा भएका मौलिक अधिकारहरूको बारेमा स्मरण मात्रै गराउन चाहेको। मैले यसमा केही कुरा गर्दिनँ। हामी यहाँ बाँधिएको, हामी सबै भएको किन हो त भन्ने कुरा मात्रै देखाउन खोजेको। अनि अर्को कुरा चाहिँ के पनि स्मरण गराउन चाहेँ भने हामी जुनसुकै क्षेत्र तहमा जाउँ, चाहे त्यो कृषि, चाहे चाहिँ वन, चाहे खेलकुद, चाहे स्वास्थ्य, शिक्षा, हामी जहाँ गए पनि पाठेघर लिएर जन्मिएका व्यक्तिहरूको अनुपस्थिति बिना सम्भवै छैन। कतै पाठेघर लिएर जन्मिएका व्यक्तिहरू धेरै हुनुहुन्छ, कतै थोरै हुनुहुन्छ, तर जहाँ भए पनि उहाँहरू हुनुहुन्छ भन्ने कुरा पनि स्मरण गराउन खोजेको मैले। राधा पौडेल फाउन्डेसनले के अरे मर्यादित महिनावारीलाई केन्द्रमा राखेर हाम्रा सबै सरोकारका विषयहरूमा काम गर्छ। त्यसमा विशेष गरिकन काम गर्ने भनेको अनुसन्धान गर्ने, अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा अनुसन्धान गर्ने, वेबिनार गर्ने, विभिन्न युएनदेखि लिएर विभिन्न सभा समारोहमा स्थानीय, प्रदेश, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा कार्यक्रमहरू गर्छ र नेपालमा झन्डै 42वटा भन्दा बढी सङ्घ संस्थाहरूसँग मिलेर अभियान गरिराखेको छ भने विदेशमा अघि साथीहरूले पनि भन्नुभयो हामीले संसारैभरि काम गर्छौँ। जुन त्यो देख्नु भएको छ, जुन मर्यादित महिनावारीको सिम्बोल देख्नु भएको छ, सङ्केत, त्यो भएको ठाउँहरू चाहिँ हामीले काम गर्ने देशहरू हो। यो चाहिँ अझै अपडेट गरेको छैन, दिनदिनै यसको सङ्ख्या चाहिँ बढ्दो छ। हामी नेपालमै पहिलोपटक कुहिने खालको प्याड उत्पादन गर्ने संस्था पनि हो। कपडाको पुनः प्रयोग गर्न मिल्ने प्याड र कुहिने खालको प्याड उत्पादन चाहिँ हाम्रो चितवनमा फ्याक्ट्री छ। त्यो पनि हामीले सुरु गरेर सरकारलाई यो सुरुवात गर्न सकिन्छ है भन्ने खालको अभियान पनि हामीले सुरु गरेको कुरा स्मरण गराउन चाहे। यो चाहिँ त्यही चितवनमा भएको फ्याक्ट्रीको सानो चाहिँ ऊ मात्रै हो, झल्को मात्रै, यसमा धेरै म जान्न। अघि गोविन्द सरले भन्नुभयो जस्तै गरेर एकदमै मर्यादित महिनावारी मैत्री नै भएका किताबहरू पनि हामीले झन्डै 10वटा किताबहरू लेखिसकेका छौँ, अङ्ग्रेजीमा, नेपालीमा। र त्यो जुन मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी भन्ने किताब चाहिँ 5वटा भाषामा प्रकाशित भइसकेको छ। अब हामी चाहिँ यो अरू अन्य भाषामा चाहिँ छाप्न खोज्दैछौँ, किनभने यसपालि भर्खरै मात्रै फ्रेन्च गभर्मेन्टले हाम्रो मर्यादित महिनावारी जुन हाम्रो अवधारणा छ, जुन सिद्धान्त छ, त्यो सिद्धान्तलाई 10वटा देशमा, संसारको 10वटा देशमा चाहिँ हामीबाट सिकेर उहाँहरूले चाहिँ प्रयोग गर्दै हुनुहुन्छ। अनि उहाँहरूले हामीलाई गर्ने सहयोग भनेको हाम्रा जति पनि चाहिँ पढ्ने कुरा सामग्रीहरू छन्, किताबहरू छन्, हाम्रो वेबसाइट सबै कुरा चाहिँ अब कम्तीमा पनि 3टा भाषामा आउँछ, फ्रेन्च, स्पेनिस र इङ्ग्लिस। अनि त्यसको लागि मात्रै मैले देखाएको। त्यस्तै गरी अन्तर्राष्ट्रिय किताबहरूमा पनि मर्यादित महिनावारी भनेको के हो भन्ने बारेमा 9वटा किताबमा हामीले लेखिसकेका छौँ भने अब केही किताबहरू आउने प्रक्रियामा छन्। यो भोलि चाहिँ ल्याटिन अमेरिकाको साल्भाडोर भन्ने देशमा ल्याटिन अमेरिकाका 10वटा देशहरू मिलेर कन्फरेन्स गर्दैछन्। त्यसको कन्फरेन्सको किनोट स्पिकर चाहिँ म हो। मलाई उहाँहरूले बोलाउनु भएको थियो, तर धेरै समय लाग्ने भएको कारणले म गइनँ, यहीँबाट बोल्छु। भनेपछि यसरी हामीले अन्तर्राष्ट्रिय स्तरमै काम गरिरहेका छौँ भन्ने झल्को मात्रै दिन खोजेको। त्यसै गरी यहाँहरूले कतिको याद गर्नुभएको छ, डिसेम्बर 8लाई अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस भनेर मनाउन थालेको पनि के अरे अब आउने डिसेम्बर 8मा चाहिँ छैटौँ वर्ष हुन्छ। र यसपालिको दिवस चाहिँ हामीले मूल कार्यक्रम चाहिँ कहाँ गर्ने भन्ने हुन्छ। संसारैभरि जोसँग हामीसँग आबद्धता हुनुहुन्छ सङ्घ संस्थाहरू, उहाँहरूले संसारैभरि मनाउनुहुन्छ, तर पनि विशेष कार्यक्रमहरू चाहिँ कहाँ गर्ने भन्ने हुन्छ। हामीले पहिलो पटक हामी कहाँ गऱ्यौँ, दोस्रो पटक चाहिँ एउटा 3 दिने कार्यशाला गोष्ठी गऱ्यौँ संसारमै पहिलो पटक। त्यसपछि स्कटल्यान्डमा गऱ्यौँ रजोनिवृत्ति महिनावारी सुक्ने विषयलाई लिएर, त्यसपछि श्रीलङ्काले गर्यो, अनि त्यसपछि म्यानमारले गर्यो र नेपालमा पनि गर्यो। अब आउने चाहिँ हामी अमेरिकामा गर्दैछौँ, किनभने यो अमेरिकामा पनि यो समस्या छ, अमेरिकनहरूमा पनि यो समस्या छ भनेर यसपालि चाहिँ नर्थ अमेरिका च्याप्टरले चाहिँ बोस्टनमा हार्वर्ड युनिभर्सिटीसँग मिलेर काम गर्ने चाहिँ योजना अगाडि बढिसकेको छ। त्यस्तै गरी हामीले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस, उहाँलाई पनि हाम्रो चाहिँ हजुरहरूले चिन्नुहुन्छ होला, हाम्रो पूर्व मन्त्री एनपी साउद, उहाँ मार्फत ध्यानाकर्षण पत्र पनि हामीले उहाँलाई बुझाएको छौँ। त्योभन्दा अगाडि पनि हामीले हस्ताक्षर कार्यक्रम गरेका थियौँ। खासमा उहाँलाई हामीले व्यक्तिगत तहमै भेट्ने थियौँ, तर उहाँले जुन एक हप्ता पछाडि आउने कार्यक्रम तय गरिसकेपछि प्यालेस्टाइन र इजरायलको कारणले गर्दा उहाँको चाहिँ भ्रमण पछाडि सर्ने भयो र त्यतिखेर हामी चाहिँ श्रीलङ्का गएर तालिम गर्न पर्ने थियो मर्यादित महिनावारीको बारेमा। त्यसैले हामीले उहाँलाई प्रत्यक्ष भेट्न सकेनौँ, तर मन्त्रीज्यू मार्फत, परराष्ट्र मन्त्रीज्यू मार्फत चाहिँ हामीले ध्यानाकर्षण पत्र बुझायौँ। त्यसै गरी हाम्रो सुदूरपश्चिमकै चेली के अरे बझाङको साइपाल गाउँपालिकाको हाम्रो छोरी सङ्गीता रोकाय छेत्री, उहाँले चाहिँ सगरमाथा मनासलु चढिसक्नु भएको छ। चढ्ने बेलामा उहाँले चाहिँ हाम्रो यो डिसेम्बर 8 नेपालबाट सुरु भएको जुन अभियान छ त्यो अभियानलाई चाहिँ युएनले यसलाई अनुमोदन गर्नुपर्छ भनेर त्यो ब्यानर लिएर जानुभयो र अब उहाँले 14वटा, 2वटा चढिसक्नुभयो, अब 8000 भन्दा हल्का अब 12वटा हिमालहरू चढ्ने प्रक्रियामा उहाँ हुनुहुन्छ। र जाने बेलामा उहाँको एउटा ठुलो अभियान चाहिँ, किनभने उहाँ गोठमै जन्मिनुभयो, महिनावारी भएका बेलामा गोठमै राखियो र त्यो कारणले गर्दा उहाँलाई एकदमै चित्त दुखेको छ, आफू अमर्यादित भएको महसुस गर्नुभएको छ। त्यसै कारणले गर्दा उहाँ चाहिँ यो दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जाल जुन अन्तर्राष्ट्रिय स्तरमा काम गर्छौँ त्यसको चाहिँ सद्भावना दूत भएर काम गरिरहनु भएको छ। त्यो कुरा पनि यहाँलाई जानकारी गराउन चाहे। त्यस्तै हामीले नेपाल सरकारसँग मिलेर विशेष गरिकन कस्ता खालका नीतिहरू बनाउनुपर्छ, विशेष गरी सबै मन्त्रालयले बनाउनुपर्छ, तर विशेष गरिकन महिला स्वास्थ्य, शिक्षा, खानेपानी मन्त्रालयले यसलाई किन प्राथमिकतामा राख्नुपर्छ, यो किन प्लानिङ कमिसनले योजना बनाउने बेलामा यो 16औं पञ्चवर्षीय योजना बनाउँदाखेरि यसलाई समावेश गर्नुपर्छ भन्ने तहमा हामीले चाहिँ अनवरत रूपमा चाहिँ पैरवी गरिराखेका छौँ। त्यसको केही झलक र अस्ति मात्रै हामीले भगवती चौधरी माननीय मन्त्रीज्यू भगवती चौधरीसँग पनि बसेर यो जुन छौपडी निर्देशिका 2064 छ त्यसलाई चाहिँ परिमार्जन गर्नको लागि त 76मै काम गरेको हो। माननीय पार्वत गुरुङ मन्त्री हुँदाखेरि नै त्यसको मुख्य लेख्नेमा गोविन्द सर र म सँगै थियौँ, पशुपतिजी पनि हुनुहुन्थ्यो, हामी तिनजना सँगै थियौँ। त्यो त्यत्तिकै बसिरहेको थियो, टेबल हुन सकिरहेको थिएन, घरि जान्थ्यो अनि फेरि फिर्ता हुन्थ्यो, यस्तो भइरहेको थियो। फेरि यसलाई घचघचाएर यसलाई चाहिँ फेरि हामीले एक लेभलको काम गरेर पठाएका छौँ। आशा छ छिट्टै नै यो बजेटको काम सकिसकेपछि यो एक महिनाभित्र चाहिँ यो आउँछ होला भन्ने लाग्छ।
अहिले हामी सुदूरपश्चिममा छौँ र सुदूरपश्चिममा विशेष गरी महिनावारी विभेदलाई छाउपडी शब्दले उच्चारण गर्ने गरिन्छ। हुन त यहाँ भित्रै पनि थुप्रै नामहरू होलान्। यो शब्दका बारेमा र महिनावारी विभेदका अरू शब्दका बारेमा तपाईँको अध्ययनले के देखाएको छ?
अघि दिदीले गोविन्द सरले भन्नुभयो जस्तै गरेर हामीले छाउपडी, छाउ, छुई, पाखा सरेको, कमिनी, दमिनी भएको, पण्डितनी भएको, महारानी भएको, यस्तो चाहिँ नेपालमा मैले 50वटा भन्दा बढी नामहरू भेटेको छु भने संसारैभरिको कुरा गर्ने हो भने 5000 भन्दा बढी महिनावारीलाई बुझाउने नक्कली नामहरू छन् जुन अनुसन्धानले देखाइसकेको छ। हाम्रो नेपालीहरूको मात्रै कुरा गरेको होइन, संसारभरिको अरू भाषा बोल्ने अरू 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 धर्म मान्नेहरूमा पनि यो चाहिँ 5000 भन्दा बढी प्रकारका महिनावारीलाई सम्बोधन गरिने, सोझै महिनावारी मेन्सुरेसन नभनेर नक्कली नामहरू भन्ने के, जस्तै पाहुना आएको थियो अथवा चाहिँ के अरे मेरो चाहिँ घरमा बच्चा बिरामी भयो अथवा आन्ट फ्लो अथवा मुन साइकल अथवा चाहिँ तपाईँको स्ट्रबेरी विक, यस्तो खालको नामहरू चाहिँ 5000 भन्दा बढी नामहरू छ। हामीले सबै खालको विभेदहरूलाई एकमुष्ट गरेर साझा नाम राख्नुपर्छ। त्यो भनेको चाहिँ महिनावारी विभेद हो। अब छुई छाउ पण्डितनी भएको, महारानी भएको केही पनि नभनेर सबै खालेलाई चाहिँ सम्बोधन गर्नका लागि महिनावारी विभेद हुनुपर्छ भनेर हामीले यसमा चाहिँ सबै डकुमेन्टहरूमा मन्त्रालयबाट आउने सबै डकुमेन्टहरूमा चाहिँ यो महिनावारी विभेद राखेको छौँ। हानिकारक अभ्यास भनेर पनि हुँदैन। हानिकारक अभ्यास भनेको कुनै एउटा निश्चित क्षेत्रमा, जातमा, धर्ममा केही समयसम्म भएको अभ्यासलाई हानिकारक अभ्यास भनिन्छ। तर संसारैभरि महिनावारी भएर जन्मिएका मान्छेहरू र उनीहरूसँग भएको जुन विभेदित अभ्यास छ त्यो अभ्यासलाई चाहिँ हानिकारक अभ्याससँग राख्न मिल्दैन भनेर हामीले चाहिँ यो संयुक्त राष्ट्र सङ्घको परिभाषालाई नै परिवर्तन गर्नका लागि विभिन्न माध्यमबाट अपिल गरेका छौँ र हामीले नेपाल सरकारका थुप्रै चाहिँ अभिलेखहरूमा मर्यादित महिनावारी चाहिँ समाधान समस्याको कुरा गर्दा महिनावारी विभेद राख्नुपर्छ भनेर कुरा गरिसकेका छौँ। अब त्यस्तै कसरी महिनावारी विभेद कसरी छुट्याउने त भन्ने लाग्छ यहाँहरूलाई। अघि दिदीले पनि भन्नुभएको थियो, सियो चोरे पनि चोर, 100 किलो सुन चोरे पनि चोर, चोर त चोरै हो नि, कति चोर्यो, कहाँबाट चोर्यो, कस्तो चोर्यो भन्ने कुरा मात्रै फरक हो भने जस्तै गरेर हामीले महिनावारी भएका बेलामा गरिने अभ्यासहरू, यसलाई फोहोर भन्ने, अशुद्ध भन्ने अथवा दाइ भाइसँग नबोल्ने, भान्सामा नजाने, फुल नटिप्ने, पूजा नगर्ने, यस्ता चिज मान्छेहरूले सामान्य झिना मसिना भनेका कुराहरूलाई हेर्दाखेरि पनि हाम्रो हिमाल, तराई, पहाड सबै खालका धर्महरूमा यो चाहिँ पाइन्छ भन्ने कुरा मैले यहाँहरूलाई दृष्टान्त देखाएँ। र
महिनावारी विभेद र मर्यादित महिनावारीलाई दुईटा पाटोलाई हामीले विभेद अन्त्य गर्ने र महिनावारीलाई मर्यादित बनाउने, यो जुन सवाल छ यसलाई सामान्य भाषामा कसरी बुझ्ने होला?
सामान्य भाषामा कसरी बुझ्ने होला भन्दा एक महिनामा 30 दिन हुन्छ। 30 दिनमा तपाईँको 5 दिन चाहिँ सालाखाला महिनावारी हुने दिन हो भने 30मा 5 घटाएपछि 25 दिन भयो। महिनावारी नभएको 25 दिनमा 24 घन्टा जे काम गर्न सकिन्छ, जे काम गर्न पाइन्छ, त्यही काम महिनावारी भएका बेला पनि गर्न पाउने अवस्था चाहिँ मर्यादित महिनावारी हो। अथवा कुनै पनि किसिमको महिनावारी विभेद नभएको अवस्था चाहिँ मर्यादित महिनावारी हो। यो चाहिँ मानव अधिकार हो। यो हाम्रो संविधानमा उल्लेख भएका झन्डै दर्जनभन्दा बढी मौलिक हक अधिकारहरूसँग सम्बद्ध छ। नेपालले पक्ष राष्ट्र भएर हस्ताक्षर गरेका दर्जनौं मानव अधिकार दस्तावेजहरूसँग पनि यो सम्बन्धित छ भन्ने कुरा चाहिँ स्मरण गराउन चाहेको मैले। त्यस्तै अघि दिदीले भने जस्तै गरेर हामीले प्राय सुन्ने गरेको, देख्ने गरेको चाहिँ यसरी गोठहरू मात्रै भयो भने देखिने खालका कुराहरूलाई मात्रै महिनावारी विभेद हो भनेर विशेष गरिकन हामी गैर के अरे यो एनजिओमा काम गर्ने, सङ्घ संस्थामा काम गर्ने साथीहरू, पत्रकार साथीहरूकै कारणले गर्दा त्यस्तो खालको भाष्य निर्माण भयो र कतिपय हकमा गोठ देखाउँदा, त्यहाँको चाहिँ अवस्था देखाउँदाखेरि चाहिँ पैसा पनि ल्याउन सजिलो हुने कारणले पनि भएको हुनसक्छ भन्ने तर्क निकालिन्छ आजभोलि। काठमाडौँको ललितपुरमा, बालाजुमा मैले विभिन्न स्कुलहरूमा गएर गरेको कार्यक्रम, अनि महोत्तरी, धनुषा, बारा, पर्सा, कपिलवस्तु तपाईँहरूले चिन्नुहुन्छ, माननीय मन्त्रीज्यूहरू, उपसभामुखहरूको चित्र पनि देख्नुहुन्छ तपाईँहरूले, फोटोहरू पनि देख्नुहुन्छ। उहाँहरूको ठाउँमा गएर सोलु, झापा, मैले 65वटा भन्दा बढी जिल्ला घुमेको छु नेपालमा यही अनुसन्धानको क्रममा। सबै ठाउँमा, सबै क्षेत्रमा, सबै जातमा देखिने र नदेखिने, धेरै र थोरै, तर महिनावारी विभेदको अभ्यास चाहिँ छ। खासै म त बार्दिनँ, तर कस्तो कस्तो लाग्छ भान्सामा जान भन्ने खालको कुरा। हामी जनजातिहरू हो, महिनावारी बार्दैनौँ, तर घरमा कुरा गर्दैनौँ, के अरे पूजाआजा गर्दैनौँ, बिउ छुँदैनौँ, बिरुवा छुँदैनौँ भन्ने खालको कुराहरू चाहिँ सबै ठाउँमा छ। तर हामीले त्यसरी नछुने कुराहरू चाहिँ त्यो सियो चोरे जस्तै चोर हो है भन्ने कुरा चाहिँ आत्मसात गरिसकेको नगरेको अवस्था हो। तर आजभोलि धेरैलाई यो कुरा चाहिँ आत्मबोध भइरहेको देखिन्छ।
महिनावारी विभेदलाई अन्त्य गर्ने र महिनावारीलाई मर्यादित बनाउने यो दुईटा सवाललाई सामान्य भाषामा बुझ्ने हो भने कसरी बुझ्ने होला, यहाँले कसरी बुझाउनुहुन्छ?
अब यो चाहिँ अलिकति तपाईँहरूलाई संसारभरि के रहेछ त यो भन्ने कुरा छोटो देखाउन खोजेको। घाना भन्ने देशमा पानी छुन पाइँदैन के, धारा छुन पाइँदैन महिनावारी भएको बेलामा। त्यस्तै तपाईँको बुरुन्डी, नाइजेरिया, सुडान, इरित्रिया भन्ने देशमा महिनावारी भएको बेलामा लुगा धुन, नुहाउन पनि बन्दैछ। त्यस्तै तपाईँको इजिप्ट, इस्वानीमा खाना पकाउन, कासाबा भन्ने हाम्रो तरुल जस्तै खानेकुरा हुन्छ, त्यो खानेकुरा खान पनि पाइँदैन महिनावारी भएको बेला। त्यस्तै गरी बङ्गलादेश, नेपालको त अब कुरा गर्न परेन, हामी चाहिँ हिन्दूहरूको भन्ने हुन्छ के। तपाईँले गुगल गर्नुभयो, कुनै अनुसन्धान हेर्नुभयो भने पहिला पहिलाको अनुसन्धानमा चाहिँ के हुन्छ, यो हिन्दूहरूको कारणले गर्दा भएको भन्ने हुन्छ। तर बङ्गलादेश र पाकिस्तान त मुस्लिमहरूको मेजोरिटी भएको देश हो नि, तर त्यहाँ पनि अपाक भएको, नपाक भएको अथवा कुरान छुन हुँदैन, त्यो के अरे हज गरेर आउने मान्छेहरूलाई पनि छुन हुँदैन के, त्यति धेरै कडा छ। तर त्यसको बारेमा कसैले पनि कुरा गर्दैन। भनेपछि यो बङ्गलादेश नेपालको कुरै भएन। इक्वेडोर, बोलिभिया, अर्जेन्टिना जुन विशेष गरिकन ल्याटिन अमेरिकाका देशहरू अघि मैले पनि कुरा गरेँ, त्यहाँ पनि अमिलो खानेकुरा खान नहुने, छुट्टै बस्नुपर्ने, कतै सुँगुर खानु नहुने, सुँगुरको मासु, कतै चाहिँ एभोकाडो खानु नहुने, कतै दुध सेतो पदार्थ नै खान हुन्न, सेतो भन्ने जुन कलर हुन्छ त्यो नै खान नहुने अवस्थाहरू छ। त्यस्तै गरी अस्ट्रेलिया, युके, क्यानाडामा यो महिनावारी भएको बेलामा खुलेर कुरा नगर्ने, तपाईँको चाहिँ यो महिनावारी सामग्री फेर्न पर्यो, प्याड फेर्न पर्यो भने कि चाहिँ ब्रामा कि चाहिँ यस्तो यो बाउलामा लुकाएर जाने होइन। तपाईँको चाहिँ क्यानाडाको चाहिँ तपाईँको युकेको छोरीहरू झन्डै आधीभन्दा बढी छोरीहरू चाहिँ खेलकुद नखेल्ने, पहिला उनीहरू एकदमै ट्यालेन्ट हुन्छ, जब महिनावारी हुन्छ अनि बाहिरको जुन एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू खेलकुदका क्रियाकलापहरू हुन्छ त्यसमा चाहिँ नजाने चाहिँ अनुसन्धानले देखाएको छ। यी सबै अवस्थामा चाहे हामीले भनिरहेका, हामीले भोगिरहेका, अभ्यास गरिरहेका कुराहरू हुन् अथवा अरू देशको मामलामा कुरा हुन्, हामीले संविधानमा उल्लेख भएको सम्मानपूर्वक जिउन पाउने अधिकार, खान पाउने अधिकार, हिँडुल गर्न पाउने अधिकार, स्वतन्त्रतापूर्वक जिउन पाउने अधिकार चाहिँ खै हामीले गर्न खोजेको प्रश्न चाहिँ त्यहाँनिर हो। हामीले संविधानका कुरा गर्ने, संविधान चाहिँ कार्यान्वयन गर्नको लागि यो सङ्घीय संयन्त्रमा जाने, तर फेरि हामी पल पल अमर्यादित भएको मान्छे भएर बाँच्न नपाएको कुरा चाहिँ किन एजेन्डा बन्दैन भन्ने कुरा चाहिँ आजको बसाइको मूल मर्म हो। खासमा यो चाहिँ अरू देशहरूमा Australia, Europe, German, Sierra Leone, Congo, Ghana सबै सबै हामीले संसारैभरिको चाहिँ यो अभ्यासहरू कस्तो कस्तो छ भनेर निकालेको छौँ। तपाईँहरूलाई विश्वास लाग्दैन कि भनेर मैले केही कुरा राखेको। तपाईँहरूले radhapaudel.foundation.org र dignifiedmenstruation.org दुईटा वेबसाइटमा जानुभयो अथवा चाहिँ डिग्निफाइड मेन्सुरेसनमा चाहिँ अङ्ग्रेजी र अरू भाषामा, राधा पौडेल फाउन्डेसनमा नेपाली भाषामा युट्युब च्यानलमा जानुभयो अथवा हाम्रो हरेक आइतबार बेलुका 7 बजे फेसबुक लाइभ मार्फत र शुक्रबार बिहान 6:30 बजे नेपाल एफएम सुन्नुभयो भने पनि यहाँहरूले यस्ता मर्यादित महिनावारी, महिनावारी विभेदका बारेमा थुप्रै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। क्यानाडाको एउटा मात्रै तथ्याङ्क पढ्छु है, 63% महिलाहरू र 81.1% महिला 25 वर्षका मुनिका महिलाहरूको उनीहरूको चाहिँ पढाइ, उनीहरूको चाहिँ कामको जुन लगाव छ त्यो नै अवरोध भएको छ के। क्यानाडाको कुरा गरेको मैले। उनीहरूले पहिला कुरा गर्थेनन्, उनीहरूले यो गरिब देशको मात्रै समस्या हो, नपढेका मान्छेहरूको मात्रै समस्या हो, पैसा छैन त्यसैले यो समस्या छैन भन्ने थियो। तर जब हामीले यसलाई होइन है, यसलाई तिमीहरूकोमा पनि छ भन्ने खालको कुरा आइसकेपछि उनीहरू पनि यसमा अनुसन्धान गर्ने, अभियान गर्ने र हामीकोमा आएर हामीसँग साझेदारी गरेर अनुसन्धानहरू गर्दछन्। उदाहरणको लागि University of East London UK अनि स्विजरल्यान्डको अर्को युनिभर्सिटीले महिनावारी विभेद र कृषिसँग के सम्बन्धित छ, महिनावारी विभेद र बालविवाहसँग के सम्बन्धित छ भनेर हामीसँग मेरो मेन्टरसिपमा रहेर काम गरेका छन् भने कोरिया, थाइल्यान्ड र नेपालको अघि मेरो फोन आएको नेपालको त्रिभुवन युनिभर्सिटीबाट PhD गर्दै गर्नुभएको साथीहरू, केही साथीहरू चाहिँ मैले मेरो अन्डरमा रहेर काम गर्नुहुन्छ। त्यो चाहिँ मैले यहाँहरूलाई प्रसङ्ग मात्रै जोड्न खोजेको।
नेपालको विभिन्न क्षेत्र, जात, समुदाय, धर्म विशेषमा केही न केही रूपमा महिनावारी विभेद छ भन्ने यहाँले पुष्टि गर्नुभयो, यहाँको अध्ययनले त्यो देखाएको छ। विश्वभरि अरू देशहरूको अवस्था चाहिँ के छ त्यो पनि हामी जानौँ।
हाम्रो संविधानमा उल्लेख गरिएका मौलिक हक अधिकारसँग छुट्टै कोठामा बस्ने, धारा छोड्न पाउने, फुल छोड्न पाउने कुराहरू गर्दै गर्दाखेरि एउटा मात्रै घटनाले, एउटा मात्रै बार्न पर्ने अभ्यासले तपाईँको दर्जनौँ मौलिक हक अधिकारहरू चाहिँ हनन भएको हुन्छ। त्यसको चाहिँ मूल्य खै, त्यसको हामी अमानवीय भएर बाँचेको, हाम्रो चाहिँ जुन मानसिक स्वास्थ्य चाहिँ एकदम खलबल भएको, हाम्रो जुन भित्रको शान्ति हो त्यो शान्ति चाहिँ भत्किएको कुरा चाहिँ कसले मूल्याङ्कन गर्छ भन्ने कुराको चाहिँ खोजी हो आजको बहस। त्यस्तै गरी हामी सबैजना 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान मनाउँछौँ। लैङ्गिक हिंसा, महिला हिंसा विभिन्न नाममा थुप्रै कार्यक्रमहरू गर्छौँ। तर यो महिनावारी विभेदको अभ्यास गर्दै गर्दाखेरि त्यो शारीरिक, त्यो भावनात्मक, त्यो यौनिक तर त्यो स्रोत र साधनबाट चाहिँ वञ्चित हिंसा हो है भन्ने बारेमा हामीले कहिले पनि कुरा गरेको छैन। यसको हकमा कुरा गर्दा संयुक्त राष्ट्रसङ्घले पनि यसमा अलिकति विभेद गरेको छ। उसले यो महिनावारी विभेदसँग जोडिएका विभेदहरूलाई उसले मूल्याङ्कन गर्दैन र हामीले संयुक्त राष्ट्रसङ्घलाई चाहिँ यसको परिभाषा नै परिवर्तन गर्नुपर्छ भनेर विभिन्न तहबाट पैरवी गरिरहेका छौँ। सम्भवतः केही वर्षमा हुनसक्छ भन्ने लाग्छ। यो गएको 10 दिनमा हामीले कतिको याद गऱ्यौँ, एउटा चाहिँ यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरू हुनुहुन्छ नि, LGBTQIहरू, उहाँहरूलाई चाहिँ पहिला पहिला मानसिक स्वास्थ्यमा राखिदिन्थ्यो कि पहिला संयुक्त राष्ट्रसङ्घले नै। तर लबी गर्दा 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 पैरवी गर्दा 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 तपाईँको चाहिँ 1990 सालबाट चाहिँ यो छुट्टै समस्या हो है, यो छुट्टै सवाल हो है, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको समस्या अथवा सवाल छुट्टै हो, यो मानव अधिकारको सवाल हो भनेर उसले चाहिँ विशेष दिन, विशेष हप्ताकै कार्यक्रमहरू गर्न थाल्यो। त्यस्तै हामी पनि यो चाहिँ संयुक्त राष्ट्रसङ्घले आफ्नो परिभाषा बदल्छ, आफ्नो तथ्याङ्क बदल्छ भन्ने कुरामा चाहिँ विश्वस्त छौँ, किनभने हामीले त्यही तहको थुप्रै कार्यक्रम गरेका छौँ। यसपालि डिसेम्बर 8 हामीले जुन बोस्टन अमेरिकामा मनाउन खोज्नुको मुख्य मुख्य मर्म भनेको पनि युएनका मान्छेहरूलाई बढीभन्दा बढी इन्गेज गराउने हाम्रो चाहिँ एउटा अभिप्राय हो। अब यसमा अलिकति जोड्न पर्ने र भन्न पर्ने कुरा, मैले अनुरोध गर्न चाहेको कुरा चाहिँ के हो भने हामीले करिब 4-5 वर्षको हुँदाखेरि आमाहरूबाट, फुपूहरूबाट, सानीमाहरूबाट महिनावारीको विभेदको अभ्यास चाहिँ हामीले थाहा पाउँछौँ, चाहे छोरा हुँ चाहे छोरी हुँ। छोरीहरूलाई 5-6 वर्षमा आमा भान्सामा नगएको, आमालाई चाहिँ मलाई गोविन्द सरले भन्नुहुन्छ क्या, भन्दाखेरि सम्झिँदाखेरि पनि मलाई एकदमै पिर परेर आउँछ, रोटी चाहिँ यसरी फालिदिनुहुन्थ्यो अरे कि आमालाई गोठमा बस्दाखेरि होइन। त्यो चिज चाहिँ उहाँले सानोमै थाहा पाउनुभयो होइन। उहाँलाई के भयो भने म आमाभन्दा चाहिँ म फरक रहेछु, म शक्तिशाली रहेछु, मेरो आमा मोटी बलियो त्यत्रो घाँस दाउरा गरे पनि आमा चाहिँ मभन्दा सानो हो, किनभने आमा भान्सामा जान सक्नुहुन्न, आमाले भात खान पाउनुहुन्न भन्ने खालको बोध भयो भने त्यही उमेरमा उहाँको बहिनीलाई के कुरा भयो भने ए म त अहिले जम्मा 5 वर्ष छु, भोलि पर्सि म 12-13 वर्ष भएपछि महिनावारी हुन्छु, महिनावारी भइसकेपछि आमाले जस्तै गरेर मैले भान्सामा जान हुन्न, दाइलाई छुन हुन्न, बालाई छुन हुन्न, यो जति पनि छ नि 100-150वटा बार्न पर्ने कुराहरू, त्यो सबै कुराहरू उसले महिनावारी हुनु पूर्व नै अभ्यास गर्न, सोच्न, कसरी गर्ने, किन गर्ने, यसको कारण के होला भनेर थाहा पाउँछ। त्यसै यसरी सानो बच्चा बेलादेखि नै उनीहरूले एउटा शक्ति असमान शक्ति सम्बन्ध भनेको छोरीहरू चाहिँ साना हुन्, कमजोर हुन्, निम्सरा हुन् र छोराहरू बलिया हुन्, शुद्ध हुन्, एकदमै उनीहरूले जे गर्न पनि पाउँछन् भन्ने असमान शक्ति सम्बन्ध र पितृसत्तात्मक सोचको विकास र सबलीकरण, सामाजिकरण हुने बेला चाहिँ त्यतिखेर नै हो। यो चाहिँ हामीले संसारलाई नै हामीले दिन खोजेको गर्न खोजेको कुरा चाहिँ यही नै हो। यसैमा आधारित रहेर हाम्रा जति पनि युएनदेखि स्थानीय स्तरसम्म भएका नियम कानुनहरूमा परिवर्तन गर्नका लागि हामीले अपिल गरेको मुख्य विषयवस्तु नै यही नै हो।
यहाँले महिनावारी विभेदलाई अधिकारसँग, संविधानसँग, कानुनसँग जोडेर व्याख्या गर्नुहुन्छ। खास गरी संविधानसँग जोडेर महिनावारी विभेदलाई यहाँले गर्ने व्याख्या अथवा महिनावारी विभेद भयो भने संविधानको उल्लङ्घन हुन्छ, मानवाधिकार हनन हुन्छ, संविधानका विभिन्न धाराहरूको हनन भइरहेको हुन्छ भन्ने दृष्टान्त चाहिँ यहाँको अध्ययनले कसरी पुष्टि गर्छ, हामी त्यो सुन्न चाहन्छौँ।
आजको दिनमा हाम्रो घर चाहिँ असुरक्षित छ। घर सबभन्दा सुरक्षित हुन पर्ने थियो, तर दुर्भाग्य घर एकदम असुरक्षित छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने राष्ट्रिय महिला आयोगमा दर्ता भएका घटनाको आधारमा हेर्ने हो भने 100वटा घटनामध्ये 93वटा घटना घरमा घट्छ। त्यो पनि कसले घट्छ त भन्दा आफ्नै घर परिवारको पुरुष सदस्यले, तपाईँको हजुरबा, बा, दाई, काका, भाइ उनीहरूबाट घटना घटिरहेको हुन्छ। त्यो घटना घट्नुको मुख्य कारण के हो त भन्दा मुख्य कारण चाहिँ महिनावारी विभेदको अभ्यास घरमा भइराखेको छ। उनीहरूले छोरीहरूलाई चाहिँ एउटा मान्छेको रूपमा चाहिँ स्वीकारेकै छैन। म महिनावारीको रगतबाट जन्मिएको हो भन्ने कुरा, आफ्नो अस्तित्व, आफ्नो जन्माइको कुरालाई सम्मानपूर्वक हेर्न जानेकै छैन, त्यो खालको सिकाइ भएकै छैन। त्यसै कारणले गर्दा यो संसारैभरि, हाम्रो मात्रै होइन, संसारैभरि घर सुरक्षित छैन, धेरै र थोरै मात्रै हो। यसको मुख्य कारण पनि महिनावारी विभेद हो, किनभने त्यहाँ शक्ति, असमान शक्ति सम्बन्ध र पितृसत्ताको निर्माण र सबलीकरण हुन्छ भन्ने चाहिँ यो सिद्धान्त हो। त्यस्तै गरी अर्को कुरा भनेको हामीले एकदमै धेरै काम गरेका छौँ। हामी अहिले आज माननीय छौँ, हिजो नहुँदाखेरि पनि, भोलि मन्त्री हुँदाखेरि पनि, अथवा अभियन्ता, पत्रकार भनेको त सबै चिज हो के, डाक्टर, अभियन्ता होइन, जहाँ जे पर्छ फिल इन the gap जस्तो। सबै मान्छेहरूले, सबै व्यक्तिहरूले काम गरेको मुख्य कुरा के हो भने हामीले अरू विषयमा काम गऱ्यौँ। बलात्कार कम हुनुपर्छ, यौन दुर्व्यवहार कम हुनुपर्छ, बोक्सी भन्न पाइँदैन, प्रजनन स्वास्थ्य राम्रो हुनुपर्छ, अथवा चाहिँ समान कामको समान ज्याला हुनुपर्छ, बालविवाह कम हुनुपर्छ, सबै काम गऱ्यौँ। तर हामीले महिनावारी विभेदमा काम गरेको छैनौँ। महिनावारी विभेद चाहिँ यसको मूल जरा हो। यसका कारणले गर्दा सबै खालको हिंसाहरूको मूल चाहिँ कारण नै त्यही हो, अन्तर्निहित कारण नै त्यही हो भन्ने बारेमा चाहिँ कुरा गरेको छैनौँ। त्यसै कारणले हामी एकदमै विभेदित, एकदम अमर्यादित, एकदमै चाहिँ हिंसाग्रसित अवस्थामा गुज्रिन बाध्य छौँ भन्ने चाहिँ हाम्रो अनुसन्धानको निचोड हो। त्यस्तै अर्को चाहिँ हामीले नेपालको सन्दर्भमा कुरा गर्दाखेरि लिङ्ग पहिचान गरेर चाहिँ भ्रूण हत्या गर्ने अथवा छोरी रहेछ भने चाहिँ गर्भपतन गराउने जुन अभ्यास छ, त्यो अभ्यासको मुख्य कारण पनि मान्छेहरूले थाहा नपाएर होइन, छोरी भएपछि यसले क्रिया गर्दैन, यसले सम्पत्ति पाउँदैन, यो कमजोर हो, यसलाई समाजले हेप्छ, त्यसै कारणले गर्दाखेरि यो चाहिँ यसलाई पहिले नै टुङ्गाइदिउँ बाटो भन्ने हिसाबले गरेको भन्ने कुरा अनुसन्धानले देखाएको छ। त्यस्तै विदेशी अथवा विकसित देशहरूको कुरा गर्दा 5वटा नर्सहरूमध्ये 4जना नर्स चाहिँ महिला, 1जना नर्स चाहिँ पुरुष। अनि त्यो एकजना नर्सको चाहिँ अमेरिका कुरा गर्दैछु, एकजना नर्सको 5% स्यालेरी चाहिँ धेरै हुन्छ। किनभने ए महिलाहरू महिनावारी हुन्छन्, टाउको दुख्छ, पेट दुख्छ, के के भन्छन्, मुढ भयो भन्छन्, त्यसैले उनीहरू कमजोर छन् भन्ने भाष्य निर्माण भएर यस्तो खालको चाहिँ तपाईँको हाम्रो हरेक जीवनभरि, जीवन चक्रभरि हरेक तह र तप्थामा महिनावारी विभेदले चाहिँ अरू हिंसाहरू निम्ताएको, अरू विभेदहरू निम्ताएको कुरा चाहिँ हाम्रो अनुसन्धानले देखाएको छ। त्यस्तै गरी अर्को चाहिँ हामीले के भन्छौँ भने महिनावारी प्याड बाँडेको छौँ नि त, हामीले सरकारले प्याड बाँडेको छ, निःशुल्क प्याड बाँडेको छ, भइहाल्यो नि भन्ने हुन्छ। हामीले गत वर्ष मात्रै हाम्रो, तपाईँहरू सबैले चिन्नुहुन्छ, हाम्रो बहिनी अनिता बहिनी 15 वर्षको 10 क्लास पढ्दै गरेको नानी चाहिँ मृत्यु भयो, जुन चाहिँ एकदमै दुःखद हो। उहाँ पढ्ने स्कुलमा स्कुलले महिनावारीको प्याड वितरण गर्थ्यो, निःशुल्क वितरण गर्थ्यो, तर पनि उहाँ किन गोठमा गएर बस्नुभयो? उहाँलाई गोठमा बस्न हुँदैन है, अथवा म जहाँ हो त्यहीँ सुत्न पाउनुपर्छ है, अथवा मेरो यो अधिकार हो, अथवा म असुरक्षित हुन्छु, अमर्यादित हुन्छु भन्ने बारेमा कुरा सिकाएन। भनेपछि हामीले प्याड बाँड्ने मात्रै मर्यादित महिनावारीमा होइन, मैले सँगै चाहिँ एउटै भान्सामा बसेर सँगै खाना पाएको छ कि छैन, म सँगै चाहिँ हिँडुल गर्न पाएको छ कि छैन, जुन अघि हामीले उल्लेख गरेको स्वतन्त्रपूर्वक जिउन पाउने अधिकार, सम्मानपूर्वक जिउन पाउने अधिकार, खानाको अधिकार, स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार, पानीको अधिकार, वातावरणको अधिकार, जुन हाम्रो मौलिक हक अधिकारहरू हुन्, ती अधिकारहरू प्राप्त भएको छ कि छैन भन्ने कुरा चाहिँ मुख्य कुरा हो।
अहिले महिनावारीलाई मर्यादित बनाउने कुरालाई जोडेर महिनावारी प्याड बाँड्ने गरिन्छ स्कुलमा, विभिन्न कार्यालयहरूमा, विशेष गरी विद्यालयहरूमा छात्राहरूलाई निशुल्क महिनावारी प्याड दिने गरिन्छ। त्यो चाहिँ महिनावारी मर्यादित बनाउने अभियानकै एउटा अंश हो कि त्यसलाई चाहिँ कसरी बुझ्ने?
हामीले अहिले प्याड बाँडिरहेको कुरामा कस्तो छ भने पालिकाहरूले हामीले बाँडिएका प्याडहरू अथवा महिनावारी सामग्रीहरू चाहिँ मर्यादित महिनावारी मैत्री छन् कि छैनन् भनेर नाप्ने सूचक पनि ल्याएका छौँ। अघि मैले भनेको फ्रेन्च गभर्मेन्टले चाहिँ हाम्रो जुन सिद्धान्त उनीहरूले अरू 10वटा देशमा लगेर प्रयोग गर्दैछन् भनेको चाहिँ यही सिद्धान्त हो मुख्य गरिकन। हामीले प्याड त बाँड्यौँ तर त्यो प्याड मर्यादित महिनावारी मैत्री छ कि छैन, उनीहरूले रोजेर लाउन पाएको छन् कि छैनन्, यो जन जङ्गल जमिनलाई असर गर्छ कि गर्दैन। अहिले सरकारले बाँडिरहेको अधिकांश प्याडहरू 200 देखि 1000 वर्ष लाग्छ कुहिनको लागि। त्यहाँ प्लास्टिक छ, त्यहाँ रासायनिक पदार्थ छ, त्यहाँ भएको रासायनिक पदार्थ लामो समयसम्म प्याड प्रयोग गर्ने हो भने अहिले सरकारले लगाइरहेको जुन भ्याक्सिन छ, क्यान्सर के अरे रोकथाम गर्नको लागि लगाएको भ्याक्सिन, त्यो भ्याक्सिनले नि काम गर्दैन, किनभने यो रासायनिक पदार्थ हो नि त, त्यसै कारणले यो अलिक फरक खालको हुन्छ। त्यस्तै गरी हाम्रो स्थानीय स्तरमा उत्पादन भएको हुन् कि होइनन्। अहिले हामीले हाम्रो चाहिँ पशुपति कुँवरजीले त्यहाँ कम्पनी खोल्नु भएको छ, जैविक प्याडको कम्पनी खोल्नु भएको छ, दिदीबहिनीहरू थुप्रै मिलेर दुःख गरेर पुनः प्रयोग गर्न मिल्ने खालका प्याडहरू बनाउनु भएको छ। तर हाम्रा प्याडहरू बिक्री हुँदैनन्, किनभने हामीले जुन त्यो पालिकाहरूले चाहिँ जुन घटाघटमा टेन्डर निकाल्छ त्यो टेन्डरमा हामी प्रतिस्पर्धा गर्नै सक्दैनौँ। त्यसै कारणले गर्दा हामीले उद्योग मन्त्रालय, लोकसरीजी, पशुपतिजी, हामी सबैजना मिलेर उद्योग मन्त्रालयलाई चाहिँ यो कसरी हामी जस्ता संस्थाहरूलाई कसरी कर चाहिँ कम गर्ने, हाम्रो सामग्रीहरू शिक्षा मन्त्रालयको जुन प्याड वितरण गर्ने निर्देशिकामा चाहिँ यो स्थानीय स्तरमै उत्पादन भएको चिजहरूलाई, प्याडहरूलाई उपयोग गर्नुपर्छ भन्ने कुरा कसरी सुनिश्चित गर्ने भन्ने बारेमा हामी मन्त्रालयहरूसँग बसेर पनि काम गरिरहेका छौँ। हामीले बाँड्ने प्याडहरू यो चाहिँ यो 3P approach भन्छौँ यसलाई, यसको फर्मुला छ, त्यो अन्तर्गत छन् कि छैनन् भनेर पनि हामीले हेर्न जरुरी छ। यसका लागि पनि मैले हजुरहरू सबैलाई अनुरोध गरेँ, अपिल गरेँ मैले। 3P को पहिलो P भनेको चाहिँ व्यक्ति, पर्सन। त्यसमा सबभन्दा पहिलो एक नम्बरको कुरा चाहिँ त्यो व्यक्तिले पाठेघर लिएर जन्मिएको अथवा महिनावारी भएको व्यक्तिले ती सामग्रीहरू, अहिले नेपालको बजारको कुरा गर्ने हो भने, संसारकै बजारको कुरा गर्ने हो भने 10 प्रकारको सामग्रीहरू आइपुगेको छ, लङ्गुटी सहित, लङ्गुटी, कपडाको पुरानो टालो, नयाँ टालो, अनि त्यो हामीले बटन हालेर चाहिँ अड्काउन मिल्ने, कटुमा अड्काउन मिल्ने खालको, पुनः प्रयोग गर्न मिल्ने प्याड, ट्याम्पुन, महिनावारीकै पेन्टी, मेन्स्ट्रुअल कप, यी सबै कुरा गर्ने हो भने 10 प्रकारका सामग्रीहरू नेपालको बजारमा पनि छ र अन्तर्राष्ट्रिय बजारको पनि त्यही हो। ती सामग्रीहरू परिवार नियोजनको साधन जस्तै गरेर हामीले चाहिँ हाम्रो कम्पनीबाट दुईटा प्याड उत्पादन हुन्छ, यही प्रयोग गर भनेर भन्न मिल्दैन। उहाँहरूलाई चाहिँ यसको फाइदा बेफाइदा यो छ है, जस्तै हामीले जाने बित्तिकै मान्छेहरूलाई डिपो लगाऊ, कन्डम लगाऊ त भन्न पाउँदैनौँ नि त। उनीहरूले सबै खालको चाहिँ परिवार नियोजनको साधनको फाइदा बेफाइदा भनिसकेपछि उनीहरूले रोजेर लाउने हो नि त। त्यस्तै जस्तो महिनावारीको सामग्री हामीसँग छैन भने पनि त्यसको चित्र देखाएर, नाम भनेर यसको फाइदा यो बेफाइदा यो भनेर भन्न सक्नुपर्छ भन्ने चाहिँ एउटा कुरा हो। अर्को कुरा, महिनावारीको सामग्री प्रयोग गर्दै गर्दा उनीहरूले कुनै पनि खालको विभेदित अभ्यास चाहिँ गरेको हुनु हुँदैन। म चाहिँ यही होटेल मेरो घर हो मानिलिउँ, यहाँ मेरो घरमा चाहिँ एट्याच बाथरुम छ, पानी छ, तपाईँको सफा छ, ठुलो टेलिभिजन छ, इन्टरनेट छ, तर म सँगै भाइ बहिनीसँग बसेर, बा आमासँग बसेर खान पाउँदिनँ, भोक लागेको बेलामा भान्सामा गएर झिकेर खान पाउँदिनँ, तिर्खा लागेको बेलामा खान पाउँदिनँ भने त हाम्रो जुन चाहिँ अधिकार हो त्यो अधिकारहरू त हनन भयो नि त भन्ने सिद्धान्त चाहिँ पहिलो पर्सन पीले कुरा गर्छ। दोस्रो पी भनेको प्लानेट, पृथ्वी। यसमा हाम्रो यो महिनावारी सामग्रीहरू कुनै पनि सामग्रीहरू 100% चाहिँ सुरक्षित छैनन्। जुनसुकै जतिसुकै महँगो पर्ने विदेशमै बनेको भए पनि सबै सामग्रीलाई सावधानीपूर्वक प्रयोग गर्नुपर्छ। कुनै पनि चाहिँ सामग्रीले हाम्रो जमिन, हाम्रो जङ्गल, हाम्रो चाहिँ हावा, त्यसलाई चाहिँ प्रदूषण गर्न पाइएन भन्ने हो। अहिले हामीले बाँडिरहेको प्याड चाहिँ 200 वर्ष लाग्छ, 200 देखि 1000 वर्ष लाग्छ कुहिनको लागि। तपाईँहरू आफै कल्पना गर्नुहोस्, मैले जीवनभरि प्रयोग गरेँ भने 1.5 क्विन्टल चाहिँ प्रयोग गर्छु प्याड, भनेपछि यो हाम्रो खेत त पुरै प्याडै प्याड हुन्छ होला। पानीमा फाल्यो भने पानी नै प्रदूषण गर्ने भयो, पानीका चाहिँ जीवजन्तुहरूलाई गाह्रो हुने भयो। त्यस्तै गरेर जङ्गलमा फालियो भने पनि समस्या हुने भयो, जलाइयो भने पनि जलाउँदाखेरि सबभन्दा बढी जुन यो जलवायु परिवर्तनको लागि निकाल्ने दूषित हावामध्ये त्यो प्लास्टिक जलाउँदाखेरि आउने जुन छ त्यो कार्बन इमिसन, त्यो पनि एउटा मुख्य कारण हो। भनेपछि यी चिजहरूलाई चाहिँ हामीले ध्यान दिएर चाहिँ गर्नुपर्छ भन्ने हो। अब आउने जुन 5 तारिक चाहिँ अन्तर्राष्ट्रिय वातावरण दिवस हो, अनि हामी सबैले वातावरण दिवसको लागि चाहिँ हरियो लुगा लाएर, हरियो चित्र बनाएर, रुख बोकेर दिवस मनाउँछौँ। तर हामीले हरेक दिन कसरी चाहिँ हाम्रो घर घरमा महिनावारीको प्याड चाहिँ वातावरण मैत्री महिनावारी प्याड वितरण गर्नुपर्छ भन्ने बारेमा चाहिँ हामीले सोचेको छैनौँ अथवा त्यसमा मौन छौँ। यसका लागि चाहिँ मैले विशेष अपिल गर्न चाहेँ हजुरहरूलाई। र अर्को पकेट भनेको थैली भनेको पैसा भनेको हामी हामी कस्तो भयो भने सस्तो हुन्छ भने आफ्नै स्थानीय स्तरमा आफ्नै दिदीबहिनीहरू, विशेष गरिकन बेरोजगारमा परेका दिदीबहिनी, युवाहरू, अपाङ्गता भएकाहरू, उहाँहरूको संलग्नतामा सहयोग, उहाँहरूले सुरु गरेको फ्याक्ट्रीहरूबाट उत्पादन भएको चिजहरू चाहिँ राम्रो हुन्छ। त्यसलाई सरकारले, चाहे त्यो पालिका होस्, चाहे प्रदेश, चाहे चाहिँ सङ्घीय सरकारले त्यसलाई चाहिँ त्यसको गुणस्तरीयता, त्यसको अनुगमन, त्यसको मार्केटिङ, त्यसमा चाहिँ बिउ पुँजी, त्यसको तालिमको बारेमा चाहिँ ध्यान दिन पर्यो गुणस्तरको रूपमा चाहिँ। तर स्थानीय स्तरमै उत्पादन भएका सामग्रीहरू प्रयोग गर्ने वातावरण, त्यो संयन्त्र निर्माण गर्न सकियो भने मात्रै यो चाहिँ विन विनको जित जितको अवस्था हुन्छ। एकातिर रोजगारी पनि बढ्छ, स्थानीय स्तरमा पनि प्राप्त गरिन्छ। भारतबाट लिएर आएका सामग्रीहरू त महँगा हुन्छन् भने हाम्रै दिदीबहिनीहरूले उत्पादन गरेको सामग्री चाहिँ किन प्रयोग नगर्ने त भनेर हामीले यसको लागि पनि सरकारसँग काम गरिरहेका छौँ र यहाँहरूसँग पनि विभिन्न तह र तत्त्वमा यहाँहरूलाई पनि अनुरोध अपिल गर्न चाहेँ।
महिनावारी विभेद र बालविवाहको विषयमा पनि यहाँले छलफल गरिरहनुहुन्छ। बालविवाह धेरै हुनुको कारण महिनावारी विभेद एउटा मुख्य कारण हो भन्ने यहाँको भनाइ छ। सुदूरपश्चिममा बालविवाह धेरै हुने प्रदेश मध्येकै सुदूरपश्चिम पर्छ। बालविवाह र महिनावारीको सम्बन्ध के छ खासमा?
सुदूरपश्चिम भनेको बाल विवाहमा पनि एकदमै अगाडि जिल्ला प्रदेश हो। हामीले खालि बाल विवाह अन्त्य गरौँ मात्रै भन्छौँ कि बाल विवाह अन्त्य गरौँ भन्दै गर्दाखेरि बिहान महिनावारी भएका बेलामा एक आधी घन्टा चाँडो उठ, सधैँ प्रयोग गरेको धारा छुन पाइँदैन, खोला खोल्सीमा जाऊ, जाने बेलामा राति नै उठेर जाऊ, डराइ डराइ जाऊ, अनि त्यसपछि आएर भात पनि टाइममा खान पाइँदैन किनभने भान्सामा जान पाइँदैन, अनि कापी किताब पनि हिजो पढेको किताब र आज पढेको किताब अर्कै छ, अनि त्यो किताब झिकेर ल्याउन पाइँदैन किनभने त्यहाँ बाको किताब पनि त्यहीँ छ, भाइको किताब पनि त्यहीँ छ, स्वस्थानीको किताब पनि त्यहीँ छ। स्कुल जाने बेलामा पनि फेरि मन्दिर छ त्यहाँ, त्यो बाटो पनि जान पाइँदैन, स्कुलको गेटैमा मन्दिर छ, भित्तोबाट त्यो पर्खालबाट पाल बनाएको ठाउँबाट कि फड्किन पर्यो कि छिर्न पर्यो, स्कुलमा गएर पनि कुनाकानी बस्न पर्यो, अनि त्यसपछि बस्ने बेलामा पनि त्यो च्यापिएर रगत देखिन्छ कि भनेर यसरी हात राख्दै यसरी हात राख्दै होइन, नदेखिने ठाउँमा साथीहरू, केटी साथीहरूको मन मिल्ने केटी साथीहरूको झुन्ड बनाएर बस्न पर्यो, पानी पनि कम खान पर्यो किनभने बाथरुममा छैन, फेर्ने अवस्था छैन भनेर त्यो स्कुल गए तापनि कतिपय ठाउँमा स्कुलै जान पाउँदैनन्, कतिपय ठाउँमा स्कुलै गए पनि उनीहरूले ध्यानपूर्वक सिक्न जान्न पाउँदैनन् किनभने उनीहरूको दिमागमा यो महिनावारीलाई कसरी लुकाउने हो भन्ने कुरा मात्रै छ। त्यसमाथि उनीहरूलाई अझ पेट दुख्छ, ढाड दुख्छ, अझ त्यहाँ चर्पी छुट्टै चर्पी छैन छोरीहरूको लागि भने त कति विकराल अवस्था होला। अनि घर गयो, घर गएर पनि खान पाइँदैन, फेरि धोइ पखाली गर्न फेरि खोला खोल्सी जानु पर्यो, बेलुका सुत्ने बेलामा बत्ती भएको ठाउँमा सुत्न पाइँदैन, टन्न लुगा लाउन पाइँदैन। अनि त्यसपछि रातैभरि भनेपछि महिनाको 5 दिन उनीहरूको दिमाग चाहिँ एकदमै अमर्यादित, एकदमै जुन पढ्ने सिक्ने कुराबाट वञ्चित भएको अवस्था हुन्छ। महिनाको 5 दिन भनेको 12 महिनामा 12 पञ्चे 60 दिन भयो, 60 दिन भनेको 2 महिना, वर्षको 2 महिना पढाइ बिग्रिसकेपछि जन्मिने बेलामा छोराहरूको भन्दा छोरीहरूको दिमाग तीक्ष्ण हुन्छ, 2 गुणा तीक्ष्ण हुन्छ उनीहरू। त्यही भएर सानोमा याद गर्नुभयो भने अझ कतिपय शिक्षक हुनुहुन्छ भने उहाँहरूलाई थाहा होला, छोरीहरू सानोमा एकदमै ट्यालेन्ट हुनुहुन्छ, जब महिनावारी हुनुहुन्छ घरको काम बढ्दै जान्छ, यो नगर त्यो नगर, त्यहाँ नजाऊ, बालाई नछौ, के नगर भन्दा भन्दै उहाँहरू चाहिँ विषय लाग्ने अनि बिस्तारै फेल हुने अवस्था छ। भनेपछि वर्षमा 2 महिना चाहिँ असर परिसकेपछि उहाँहरूको शिक्षा कसरी राम्रो गर्न सकिन्छ? अनि हामीले 33% महिलाको सहभागिता भनेर संविधानमा लेख्दैमा हुने कुरा त होइन, होइन। त्यसैले हामीले यदि साँच्ची नै बाल विवाह न्यूनीकरण गर्न चाहन्छौँ, साँच्ची नै राजनीतिमा महिलाहरूको सहभागिता गराउन चाहन्छौँ भने महिनावारी विभेदमा काम गर्नुको विकल्पै छैन, बिना शर्त काम गर्नुपर्छ भन्ने चाहिँ अनुसन्धानले स्थापित गरिसकेको कुरा हो। त्यसपछि अर्को चाहिँ धेरै साथीहरूलाई लाग्न सक्छ होला, होइन हामीले यौन तथा प्रजनन स्वास्थ्यमा त लामो समयदेखि काम गरेका छौँ, प्रजनन स्वास्थ्य, किशोर किशोरीको प्रजनन स्वास्थ्य, सुरक्षित गर्भपतन अथवा HIV एड्समा हामी धेरै वर्ष भयो नि काम गरेको हो, धेरै वर्ष भयो। म पनि त्यसैबाट करियर सुरु गरेको मान्छे, म सुरुमा नर्स हो, त्यहाँबाटै पढ्दै पढ्दै यसरी आएको भनेपछि। तर कुनै पनि संसारकै इतिहासमा यौन तथा प्रजनन स्वास्थ्यमा महिनावारीको कुरा नगरी काहीँ पनि पुगिन्न। अघि मैले कता एफपिएनको साथीको कुरा सुनेको थिएँ परिचय गर्ने बेलामा। परिवार नियोजन भनेको संसारमा सबभन्दा पहिला सुरु भएको सेवा हो, 1930बाट सुरु भएको। तर आज पनि परिवार नियोजनको जुन अपेक्षाकृत चाहिँ नतिजा प्राप्त गर्न पर्ने हो, हाम्रो मात्र होइन संसारमै पुगेको छैन। किनभने जो छोरीले महिनावारीको बारेमा कुरा गर्न सक्दैन, आफ्नो शरीरको बारेमा निर्णय गर्न सक्दैन, उसले चाहिँ मलाई के अरे यो मेरो यो चाहिँ ऊ भयो, असुरक्षित भयो, मलाई म कन्डम प्रयोग गर्छु अथवा कन्डम प्रयोग गर अथवा मलाई तिमीसँग सङ्क्रमित हुने डर लाग्छ, तिमी कन्डम प्रयोग गरेर चाहिँ यौन सम्पर्क गरौँ, अथवा चाहिँ म झुकिएर महिना ऊ भइहाल्यो, गर्भ बसिहाल्यो, म सुरक्षित गर्भपतन गराउँछु, कहाँ छ क्लिनिक, कहाँ होला, कुन चाहिँ स्वास्थ्यकर्मी चाहिँ तालिम प्राप्त होला भनेर हामी हिँड्छौँ।
हिँड्न सक्छौँ? सक्दैनौँ। भनेपछि यौन तथा प्रजनन स्वास्थ्यको लागि जुन बाटो छ नि, ढोका, मुख्य ढोका नै मर्यादित महिनावारी हो। यसमा पनि हामीले युएनलाई अपिल गरेको कुराहरूमध्ये यो पनि एउटा मुख्य कुराभित्र पर्छ।
महिनावारी विभेदलाई प्रजनन स्वास्थ्यसँग जोडिएको एउटा ढोका यहाँले भन्नुभयो, राजनीतिक अधिकारसँग चाहिँ कसरी जोड्ने? राजनीतिक अधिकार र महिनावारी विभेदको सम्बन्ध अथवा राजनीतिक अधिकारमा महिनावारी विभेदले पुर्याएको अप्ठ्यारो, त्यो चाहिँ के छ, के देखिन्छ अध्ययनमा?
महिनावारी विभेद चाहिँ राजनीतिक अधिकारको मुख्य एउटा अन्तर्निहित कारण हो। त्यसलाई राजनीतिक अधिकारमा आउन नपाउने, राजनीतिक सहभागितामा आउन नपाउने एउटा बाधक कुरा हो भनेर यसमा देखाउन खोजेको। मैले अघि नै भनिसकेँ, भान्सा हाम्रो प्रारम्भिक संसद हो। भान्सामा हामीले त्यहाँ कुराकानी गर्छौँ, छलफल गर्छौँ, वार्ता गर्छौँ। हाम्रा शान्ति वार्ता, हाम्रा संसद व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकामा भएका कुराहरू भान्सामा गरिन्छन्। तर भान्सामा हामीहरू महिनाको 5 दिन जान पाइँदैन, 7 दिन जान पाइँदैन, 9 दिन जान पाइँदैन। अनि हाम्रो जुन राजनीतिक अधिकारको कुराहरू त्यहीँबाट चाहिँ हनन भइसकेको अवस्थामा हामी स्कुल व्यवस्थापन समिति, कुलो व्यवस्थापन समितिमा कसरी सहभागी हुन सक्छौँ, गइहाले पनि कसरी आफ्ना कुराहरू चाहिँ राख्न सक्छौँ भनेपछि हामीले एकदमै भित्र केलाएर यस्ता कुराहरू हेर्न जरुरी छ। यो चाहिँ महिनावारी विभेद गर्नु भनेको राजनीतिक अधिकारको पनि हनन हो है भन्ने कुरा मैले यहाँहरूलाई स्मरण गराउन चाहेँ। त्यस्तै दिगो विकास लक्ष्यमा धेरै कामहरू भएको छ। दिगो विकास लक्ष्यको जुन 17वटा लक्ष्यमध्ये तपाईँको 15वटा लक्ष्यमा चाहिँ मर्यादित महिनावारी एकदमै अन्तर सम्बन्धित छ, तर दुर्भाग्य त्यहाँ पनि यसको बारेमा कुरा भएको छैन। हामीले यदि मर्यादित महिनावारीमा काम गर्दैनौँ भने यो दिगो विकास लक्ष्य पनि प्राप्त गर्न सक्दैनौँ भन्ने यसको निष्कर्ष हो। र नेपालको हकमा यो राधा पौडेलले, राधा पौडेल फाउन्डेसनले, गोविन्द लोकसरी पशुपतिले चाहिँ यिनीहरू गोठमा जन्मिए, गोठमा बसे, यिनीहरूले चाहिँ के अरे गोठ भत्काएर हिँडे, त्यसैले यिनीहरूको एजेन्डा होइन। यो नेपाल सरकारको संविधानसँग सम्बन्धित छ। नेपाल सरकारले सबभन्दा पहिला 2005मा के अरे सर्वोच्च अदालतले स्टे अर्डर जारी गर्यो। अनि त्यसपछि मन्त्रालयले आएर 3 वर्षपछि निर्देशिका छाउपौडी प्रथा उन्मूलन निर्देशिका भनेर तयार गर्यो। तर यो चाहिँ भएन है भनेर 74 सालमा राष्ट्रिय मर्यादित महिनावारी नीति बनाएको छ सरकारले, 4वटा मन्त्रालयहरू बनेर। त्यसपछि जुन मुलुकी देवानी संहिता ऐनमा महिनावारी कानुन बनाएको छ, महिनावारी कानुन बनाउनु पर्छ भनेर दैलेखको महाबुमा भएको घटना थियो, जुन गोठसँग सम्बन्धित घटना, मृत्युको घटना, त्यो घटनालाई लिएर मेरो नेतृत्वमा नेपालमै पहिलो पटक चाहिँ के अरे उजुरी गर्ने व्यक्ति हो। त्यसपछि विभिन्न कार्यक्रमहरू गरेर हामीले काठमाडौँमा सँगसँगै विभिन्न कार्यक्रमहरू गरेर त्यो मुलुकी देवानी संहिता आउने बेलामा त्यहाँ चाहिँ यदि कुनै पनि खालको विभेद भयो भने 3 महिना जेल, 3 रुपियाँ जरिवाना अथवा दुवै हुनसक्छ भन्ने कानुन आएको हो। त्यही कानुन टेकेर परार साल अछाममा भएको घटनामा हामीहरू सँगसँगै थियौँ पशुपतिजीको नेतृत्वमा, जुन त्यो 25 दिनको कार्य, जुन त्यो थुनामा राख्ने कार्य भयो र त्यो पनि योसँग सम्बन्धित छ। मैले यसलाई धेरै भनिनँ। र जुन यो महिनावारी प्याड चाहिँ निःशुल्क वितरण गर्नुपर्छ भन्ने कुरा पनि आइसकेको छ। सन् 2019बाट नेपाल सरकारले विशेष गरिकन महिला मन्त्रालयले डिसेम्बर 8लाई अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस मनाउन थालेको छ। थुप्रै कार्यक्रमहरू गरेको छ र विशेष गरिकन कर्णाली प्रदेशले मर्यादित महिनावारीलाई आफ्नो कार्ययोजनामा राखिसकेको छ, गण्डकी प्रदेशले राखिसकेको छ। अब आउँदै गर्दा यो 16औं पञ्चवर्षीय योजनामा पनि मर्यादित महिनावारी चाहिँ समावेश भइसकेको छ। हामी अस्ति मात्रै गएर उहाँहरूलाई फेरि घचघचाएर सेरिज अफ एकदमै उहाँहरूलाई कसरी यो चाहिँ छुटाउन हुँदैन, किन छुटाउन हुँदैन भन्ने कुरामा हाम्रो माननीयज्यूहरू चाहिँ अब चाहिँ पक्का हुनुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। मैले सबै कुरा भनिनँ। पालिकाहरूले पनि सुदूरपश्चिममा राख्नु पर्यो। पालिकाहरू जस्तै सुनौल नगरपालिका छ, उहाँहरूले छुट्टै कार्यक्रम गरेर सुनौल नगरपालिकालाई मर्यादित महिनावारी मैत्री पालिका बनाउनु भएको छ। तपाईँको जुम्लामा कनका सुन्दरी नगर गाउँपालिकाले 5 लाख रुपियाँ छुट्टाएको छ मर्यादित महिनावारीमा काम गर्नको लागि। भनेपछि यो हामी सबैले चाह्यो भने गर्न सकिने कुरा हो भन्ने लाग्छ मलाई, किनभने यो संविधानको कुरा हो।
महिनावारी यहाँले अघि सुरुमै भन्नुभएको थियो, महिनावारीको बारेमा थाहा पाउने उमेर भनेको 6 वर्षदेखि 9 वर्ष हो। त्यही बेला हो विद्यालयमा जाने र विद्यालयको तल्लो तहमा पठन पाठन गर्नुपर्ने। शिक्षालाई महिनावारी विभेदसँग अथवा मर्यादित महिनावारी बनाउने अभियानसँग विभेद अन्त्य गर्ने र महिनावारीलाई मर्यादित बनाउने सवालसँग शिक्षालाई कसरी जोड्न सकिन्छ र अहिले कस्तो अवस्थामा छ?
हाम्रो शिक्षामा पनि एकदमै गाह्रो छ। शिक्षामा अझै पनि राम्रोसँग मर्यादित महिनावारीको बारेमा, महिनावारी विभेदको बारेमा स्पष्ट भनेको छैन। खालि के भनेको छ भने पश्चिम नेपालमा छाउपडी छ, यो चाहिँ के अरे नराम्रो अभ्यास हो भन्ने खालको कुराहरू स्कुलमा को किताबहरूमा लेखेको छ। त्यो किताबहरूलाई तपाईँहरूले पनि यसमा पहल गर्नुपर्छ र स्थानीय स्तरबाट जुन चाहिँ नयाँ पाठ्यक्रमहरू, थप पाठ्यक्रमहरू राख्ने बेलामा मर्यादित महिनावारीको चाहिँ किताबहरू अथवा पाठहरू राख्नुपर्छ। विशेष गरिकन महिनावारी भनेकै के हो भन्ने कुरा चाहिँ 3 कक्षाबाटै थाहा पाउनुपर्छ। त्यसपछि 4-5 कक्षामा गएर महिनावारीलाई कसरी मर्यादित बनाउने भन्ने बारेमा छलफल भएर 7-8 कक्षामा जाँदाखेरि चाहिँ रजोनिवृत्तिको बारेमा बच्चाहरूले थाहा पाउनुपर्छ। रजोनिवृत्ति महिनावारी सुक्दै गरेको बारेमा उनीहरूले थाहा पाए भने घरमा हजुरआमा, आमा, स्कुलमा चाहिँ शिक्षकहरूलाई कसरी काम गर्ने, कसरी सहकार्य गर्ने भन्ने बारेमा बच्चाहरूले जान्न पाउँछन्। र म संसारैभरि काम गर्ने हुँदाखेरि बेलायतको चाहिँ स्कुलमा, प्राथमिक तहको स्कुलमा रजोनिवृत्तिलाई पनि आफ्नो पाठ्यक्रममा समावेश पोहोरबाट गर्न थालिसके। त्यस्तै गरी अब हाम्रो चुनौती भनेको मैले भन्न पर्दैन, हाम्रोमा चाहिँ जति पनि यो समावेशी लैङ्गिक समानता तथा समावेशी जेसी नीति छ नि, यहाँहरू थुप्रैलाई थाहा छ। हरेक मन्त्रालयको हरेक सरकारी निकायमा एउटा युनिट, एउटा व्यक्ति राख्ने छ, तर त्यो कुनै पनि जेसी नीतिले महिनावारी विभेदको बारेमा चुक्क पनि बोल्दैन, रजोनिवृत्तिको बारेमा कुरा गर्दैन, बजेट छुट्टाएको छैन, यसमा चाहिँ प्याड बाँड्यो भने भइहाल्यो नि त भन्ने खालको कुराहरू छ। यस्ता कुराहरूबाट चाहिँ हामी बाहिर निस्किनुपर्छ भन्ने लाग्छ। र अहिले गर्न सकिने कुरा भनेको पालिका पालिकामा हाम्रो टोल टोल, हाम्रो घर घरलाई कसरी मर्यादित महिनावारी मैत्री बनाउने, पालिकालाई कसरी मर्यादित महिनावारी मैत्री बनाउने, बाल सञ्जालहरूमा लाई कसरी परिचालन गर्ने, विद्यालयहरूलाई कसरी चाहिँ बनाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। हामीले अघि सरले पनि भन्नुभएको थियो, हामीले चाहिँ एउटा किताबै लेखेका छौँ बच्चाहरूलाई हुने खालको किताबहरू, जस्तै अघि अङ्ग्रेजीमा पनि छ, नेपालीमा पनि छ। B for blood, menstrual blood, I am a boy, I am a girl, I am a transgender, whoever I am, I born with the menstrual blood, B for blood. अङ्ग्रेजीमा हो भने बच्चाहरूले आजकल बोर्डिङ पढ्छन् नि त। नेपालीमा हो भने रबाट रगत, महिनावारीको रगत, म जन्मिएको रगत, छोरी म, छोरा म, ट्रान्सजेन्डर म, जोसुकै हुँ म, महिनावारीको रगतले जन्मिएको हुँ म, रबाट रगत। यस्तो खालको चाहिँ ऱ्याम्सहरू हामीले भाषा नै परिवर्तन गर्नुपर्छ भनेर किताबहरू पनि आउने क्रममा छन्, केही गाउने क्रममा छन्, कुनै म्युजिक भिडियो आउने क्रममा छन्। त्यस्तै पाठ्यक्रमको कुरा मैले अगाडि नै गरिहालेँ र सामग्रीहरू यो कसरी यो 3P अप्रोचलाई कसरी पालिकाले चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ भन्ने कुरा पनि तत्कालै गर्नुपर्ने कुराहरू हुन्। यसका लागि मैले विनम्र पत्रकार साथीहरूलाई, माननीयज्यूहरूलाई, अरू सङ्घ संस्थाका साथीहरूलाई जुन क्षेत्रमा जुन विषयमा काम गरे पनि यो मर्यादित महिनावारीलाई एउटा क्रस कटिङको इस्युमा लैजानुपर्छ, मूल प्रवाहीकरण गर्नुपर्छ भन्ने कुरा चाहिँ स्मरण गराउँदै अपिल पनि गर्न चाहेँ।
यो छलफलमा सांसदहरू उपस्थित हुनुहुन्छ र थुप्रै सांसदहरूले हाम्रो कार्यक्रम सुन्नुहुन्छ भन्ने पनि हामीलाई विश्वास छ। यदि नीतिगत रूपमा सांसदले चाह्यो भने चाहे प्रदेशसभामा र सङ्घीय संसदमा के गर्न सक्नुहुन्छ महिनावारी विभेदलाई अन्त्य गरेर के मर्यादित महिनावारी बनाउन अथवा महिनावारीलाई मर्यादित बनाउन सांसदहरूले चाह्यो भने सम्भव छ? केही छन् त्यस्ता उदाहरण?
चाह्यो भने सांसदहरूले जे पनि गर्न सक्छन्। 2023 को फेब्रुअरीमा यो चाहिँ केन्यामा हाम्रो ग्लोरिया भन्ने एकजना सांसदले यो सेतो कपडा लाएर अनि रातो कलर चाहिँ आफ्नो पेन्टमा लगाएर संसद भवनमा जानुहुन्छ के, कसैले पनि कुरा नसुनिसकेपछि त्यसरी जानुहुन्छ। गइसकेपछि अनि उहाँले बैठकमा रगत आइरहेछ, मलाई गाह्रो भइरहेछ, तिमीहरू कसैले पनि यसको बारेमा कुरा गर्दैनौ, छलफल गर्दैनौ भनेर उहाँले चाहिँ यसरी आवाज उठाउनु भयो। खासमा केन्यामा 17 सालबाट प्याड बाँड्न थालेको निःशुल्क, 19 सालमा आएर स्कुलमा महिनावारी हुँदा 14 वर्षको नानीलाई केटाहरूले जिस्काउँछन्, जिस्काइसकेपछि घरमा आएर आत्महत्या गर्नुहुन्छ के, केन्याको कुरा गर्दा होइन। भनेपछि प्याड बाँड्ने कुराले विभेदहरू हटाउँदैन, हामी स्पष्ट हुनुपर्ने कुरा। त्यसैले चाहिँ बृहत खालको मर्यादित महिनावारी मैत्री चाहिँ नीति ल्याउनु पर्छ भनेर उहाँले अपिल गरिरहनु भएको छ। अनि त्यस्तै अर्को स्कटल्यान्डमा यो महिनावारी सामग्रीहरू एकदम महँगो भयो है, टेम्पुनहरू उहाँले चाहिँ टेम्पुन कप लगाउनुहुन्छ, त्यो चाहिँ एकदम महँगो भयो, यत्रो पैसा तिर्न 25 पाउन्ड महिनाको तिर्ने भनेको महँगो कुरा हो भनेर यसलाई चाहिँ निःशुल्क वितरण गर्नुपर्छ भनेर संसारमै पहिलोपटक सबै सार्वजनिक क्षेत्रहरू भनेको होटेल, फिल्म, स्कुल सबै ठाउँमा चाहिँ प्याड चाहिँ निःशुल्क वितरण गर्ने देश चाहिँ स्कटल्यान्ड हो। त्यहाँ पनि सांसद महिलाले चाहिँ सुरुवात गर्नुभएको हो के।
उहाँले नेतृत्व गर्नुभएको भनेपछि चाह्यो भने हामीहरूले गर्न सक्दैनौँ भन्ने चाहिँ मलाई लाग्दैन, असम्भव भन्ने चाहिँ छैन जस्तो लाग्छ। त्यसैले यो हामी सबैको साझा सवाल हो, मानव अधिकारको सवाल हो। हामी सबैसँगै हातेमाले गऱ्यौँ भने गर्न सकिन्छ भन्ने दृष्टान्त राख्दै मेरो प्रस्तुति चाहिँ यहीँ टुङ्गाएँ। केही प्रश्नहरू भयो भने म पछि सम्बोधन गर्छु।
हस्, धेरै धेरै धन्यवाद डाक्टर राधा पौडेललाई। आज हामीले आजको यो छलफलमा उठेका प्रश्न र जवाब प्रस्तुत गर्न सकेनौँ। अर्को कार्यक्रममा हामी सांसदहरूले उठाएका सवाल, कार्यक्रमका सहभागीले उठाएका सवाल र डाक्टर राधा पौडेलले दिएको जवाब समेटेर रेडियो कार्यक्रम तयार गर्नेछौँ। आजका लागि पहिलो चरणको सुदूरपश्चिमको राजधानी धनगढीमा तयार गरिएको यो पहिलो चरणको संवाद यति नै। नमस्कार।
हवस् त, यो छलफलको अपेक्षा र निष्कर्षसँगै कार्यक्रम मर्यादित महिनावारी आजलाई सकिएको छ। अर्को हप्ता ठीक यसै समयमा महिनावारीलाई अर्को सवालसँग जोडेर बहस गर्नेछौ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। मर्यादित महिनावारीको कुरा अब गरौं पूरा।